एसटीम्यानको बिहे फेक हो, उनको बिहे भएकै होइन, अहिले धेरैले यसो भनिरहेका छन्। केही दिन अगाडि आफ्नो सेरोनसँग बिहे भएको भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका एसटीम्यानले हालसालै बम्बे गीतको टिजर सार्वजनिक गरेसँगै धेरै दर्शकहरूलाई बिहेको कुरामा शङ्का लागेको छ, किनभने उक्त टिजरमा सेरोन देखिएकी छिन्। बम्बेको टिजरमा देखिएका सेरोनले घाँटीमा लगाएको यो माला बेहुली बनेका सेरोनको घाँटीमा पनि ठ्याक्कै त्यही माला रहेको छ र उनको मेकअप पनि दुरुस्तै त्यस्तै देखिएको छ। अर्कोतर्फ एसटीम्यानले लगाएको दाउरा सुरुवाल पनि गोख्ते काजीले म्युजिक भिडियोमा लगाएको दाउरा सुरुवाल झैँ देखिएको छ। सम्भवतः म्युजिक भिडियोमा एसटीम्यानले भारतको बम्बेकी सेरोनलाई नेपाली पारामा बिहे गर्नेछन्। त्यसो त यो बिहे फेक हो भनेर पहिले नै कमेन्ट गर्नेहरू पनि रहेका थिए। अहिले यो टिजरका कारण भने अझै धेरैजनाले बिहेलाई झुठो भनिरहेका छन्। सम्भवतः यही म्युजिक भिडियोमा सेरोन र एसटीम्यानको बिहे भएको देखाइएको हुन सक्ने अधिकांश दर्शकहरूको मान्यता रहेको छ। यसो भनिरहँदा एसटीम्यान र सेरोनको तर्फबाट भने यो विषयमा केही कमेन्ट आएको छैन। त्यसैले सायद बम्बे गीत रिलिज भएपछि मात्र यो विषयको निष्कर्ष निस्किएला। अर्कोतर्फ भने गीतको टिजरले राम्रो प्रतिक्रिया पाइरहेको छ। एसटीम्यानलाई यो उचाइ दिएको मुसेको छोरा गीतमा फिचर्ड रहेका गोख्ते काजी यो गीतमा पनि रहेको र लोकप्रिय इन्डिया गीतमा चाहिँ बलिउड भाइब दिएकै कारण यो गीतले पनि राम्रो उचाइ हासिल गर्ने दर्शकहरूले अनुमान लगाएका छन्। तपाईँको आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।